नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले एउटा यस्तो भोगाई लिएर आएका छौँ जुन भोगाई आफैमा एउटा चुनौती हो र यो भोगाई आफैमा एउटा गौरव हो। हामीलाई भुवनजीले आफ्नो कहानी लेखेर पठाउनु भयो र मलाई लाग्छ यो कहानी सुनेर चाहिँ हामी जति पनि जीवनमा हारेर बसेका छौँ, सबै कुरा पाएर पनि हामीसँग केही छैन भनेर हामी दुःख मनाउ गर्छौँ, हामी सबैको लागि चाहिँ एउटा एकदमै ठुलो उदाहरण हुनेछ यो कहानी। भुवनजीलाई हामी अरू त केही भन्दैनौँ, तपाईँको सङ्घर्ष, तपाईँको जीवनको भोगाई, तपाईँको भावनाहरू सबैलाई हाम्रो तर्फबाट सलाम अनि एकदमै धेरै प्रेम। हामीलाई विश्वास छ भुवनजीको भोगाईलाई तपाईँ सबैले प्रेम दिनुहुनेछ र यो भोगाईले पक्कै पनि हामी जस्तो धेरैको जीवनमा केही न केही सकारात्मक परिवर्तन अवश्य लिएर आउनेछ। तपाईँलाई एकदमै धेरै आभार भुवनजी, तपाईँले आफ्नो जीवनलाई हामी माझ राख्नुभयो। सुरु गरौँ एउटा अन्तर्मनको आवाजलाई। मणि हराएको सर्प हुँ म, ज्योति बिलाएको जुन हुँ म, अनि सूर्य अस्ताएको दिन हुँ म। म म हुँ, तर म के हुँ? किन, के का लागि म हुँ? के उद्देश्यले मलाई यो प्रकृतिले सजीवको रूपमा यो संसारमा छाडेको हो? यस्ता धेरै अनुत्तरित प्रश्नहरूको जवाफमा म दिनचर्या बिताइरहेको छु। एकान्तमा बसेर आफ्नो अस्तित्व खोज्ने गर्छु बिना फिक्री। यथार्थमा भारी मन लिएर फर्कन्छु मरित्तै। धेरै विद्वानहरूले दिएको जीवनको परिभाषा व्यर्थ लाग्छ मलाई, कारण जीवन जगत बुझ्ने सामर्थ्य नभएर होला ममा। सुनेको छु जीवन कर्कलाको पानी हो रे, अनि यस्तो पनि सुनेको छु कि जीवन खाम छाया हो रे। कसैले त जीवनलाई दुई दिनको चोला ठान्छन्, तर त्यो दुई दिन आजसम्म कैयौँ वसन्त पार गरेर कहिल्यै अस्ताएको छैन, कारण जीवन भोगाईको समय समाप्त नभएर होला। जे होस्, जीवन आखिर जीवन नै हो, जुन परिभाषामा मात्र सीमित रहेको म पाउँदछु। यस्तै अर्थहीन जीवनको बोध गर्न होला सायद जन्म भएको। मेरो जन्म विक्रम सम्वत 2046 साल वैशाख 10 गते बुबा इन्द्रबहादुर राई र आमा देवीमाया राईको कोखबाट साइलो छोराको रूपमा भयो। मेरो जन्म मितिको सन्दर्भमा आदरणीय हरिवंश आचार्यज्यूको चिना हराएको मान्छे उपन्यास सम्झन पुग्छु, किनकि मेरो जन्ममिति वैशाख महिना भए पनि यति नै गते हो भनेर ठ्याक्कै थाहा छैन रे मेरो आमा बुबालाई। चिना त बनाइएको थियो, तर खै कता हरायो हरायो भन्नुहुन्छ मेरी आमा। हुन त चिनाको खासै महत्त्व राख्दिनँ म, सायद आवश्यक नपरेर होला। जे भए पनि 10 गते नागरिकतामा उल्लेख गरिएको छ, त्यसैलाई आधिकारिक मान्नुको विकल्प छैन मसँग। मेरो 4 वर्षसम्मको बाल्यकाल उदयपुर जिल्लाको तत्कालीन समयको ठोस्किला गाविस वडा नम्बर 9 मा बित्यो, जहाँ म जन्मेको थिएँ। मेरो नाम चाहिँ मेरो मावलाको हजुरआमाले अब सन्तान भयो यति नै होस्, मेरो नामबाट भयोलाई अर्थ्याएर भुवन राखिदिनु भएको रे, जुन नाम मेरो स्थायी नामको रूपमा आज पनि परिचित छ। जब म जन्मेँ अनि सुरु भयो मेरो कर्मको जीवनलीला। म जन्मे पश्चात करिब 5-6 महिनासम्म त स्वस्थ नै थिएँ रे। त्यसपछि जिन्दगीको अर्को मोडमा पुग्दै गएँ, जुन अब म बिस्तारै बताउँदै जानेछु। जति जति मेरो उमेर बढ्दै गयो, शारीरिक बनावटसँगै आँखाको आकार पनि बढ्दै गयो। नतिजा आँखाको दृष्टिमा पनि कमीको महसुस आमा बुबाले गर्न थाल्नु भएछ। त्यस पश्चात सुरु भयो अन्धविश्वासको पराकाष्ठा। मेरो उपचारको खातिर कुनै कसुर बाँकी राख्नु भएन। डाक्टरी उपचारको सामान्य ज्ञान समेत नभएको मेरो बुबा आमालाई गाउँले उपचारको विकल्प थिएन। मेरो उपचारको नाममा कति भाकल, कैयौँ बोका, सुँगुर र कैयौँ कुखुराहरूले आफ्नो बलिदान दिए। कुनै लेखाजोखा छैन त्यसको। अन्न पैसाको त झन्डै बकारी नै रित्याउनु भएछ त्यो बेला। त्यति गर्दा न मेरो आँखाको ज्योति फर्कियो, न त आशा नै मार्न सक्नु भएछ मेरो आमा बुबाले।
जति उपचार गरे पनि केवल धामीको मात्र कमाई हुने देखेपछि बिस्तारै चित्त बुझाउन थाल्नु भएको मेरो बुबा आमा आफ्नो खेती किसानीमा लाग्नु भएको थियो। आज मलाई सपना जस्तो लाग्छ त्यो म जन्मेको गाउँमा खेलेको बाल्यकालीन पलहरू। अलि बढी यादगार चाहिँ ढिकीमा खेल्दा ढिकीले च्यापेर देब्रे हातको चौरौलामा लागेको चोटको याद आउँछ, जुन चोटको खाटो आजसम्म छ। अनि एक दिन त मेरो माइलो दाजु र म भएर रक्सी बोकेर चोरेर खाएको अनि मातेर होस गुमाएको पल सम्झेर आफैलाई हाँस उठ्छ। दिनहरू बित्ने क्रममा विक्रमसम्म 2050 वैशाख 1 गते मेरो काइला भाइको जन्म भयो, जुन क्षण मलाई खासै याद छैन। गाउँले जीवन बढी कष्टकर हुने अनि समाज पनि अलि खराब महसुस भएर होला। हाम्रो परिवार बसाइँ सरेर मोरङ जिल्लाको तत्कालीन दुलारी गाविस वडा नम्बर 1 मा आउने निचोडमा पुगेपछि 2050 सालमा हाम्रो 6 जनाको परिवार सायद भदौ या असोजतिर होला, केही घरायसी सामान बोकेर अनेकौं सपनाको साथमा हामी यो ठाउँमा सरेर आयौँ। यो नयाँ ठाउँ, नयाँ परिवेश हामीलाई अनौठो महसुस भइरहेको थियो। निरक्षर, हातमा कुनै सिप नभएको हाम्रो बुबा आमाले आउनुभन्दा पहिले नै बस्ने ठाउँ र जीवनको निर्वाहको लागि केही जग्गाको निर्धारण गरिसक्नु भएकाले बसाइमा कहाँ जाने, के गर्ने भन्ने समस्या थिएन। हाम्रो परिवार जुन ठाउँमा बस्यौँ, जुन खेत बारी खन्यौँ, त्यो हाम्रो आफन्तकै थियो। बसाइँ सरेर आउँदा म 4 वर्षको थिएँ। आमा बुबा आफ्नै खेती किसानीमा व्यस्त, दाजुभाइहरू स्कुल पढ्नका लागि जानुपर्ने, म मात्र घरमा उब्रिएर बस्नुपर्ने बाध्यता थियो। घरको सबै सदस्यहरू आफआफ्नो दिनचर्यामा व्यस्त हुँदा मेरो मनमा कैयौँ विचार खेल्ने गर्थ्यो बालमानस पटलमा। समयको हुर्काइसँगै म पनि ठूलो हुँदै थिएँ, तर सामाजिक र व्यवहारिक ज्ञान बिना। घरमा म एक्लै खेल्थेँ, चप्पलको गाडी बनाएर, अनि भाइहरू किताबका अक्षरहरू पढ्दा म भने छेउमा बसेर सुनिरहन्थेँ। मलाई धेरै कविता, कथा र केही निबन्धहरू आजसम्म पनि याद छ, भाइले किताबमा पढेर सुनाएको। मलाई साह्रै मन परेको पहिलेको कथा भनेको सन्तु र कुकुरको कथा, जहाँ दृष्टिविहीनकै जीवनी समावेश गरिएको भएर होला अति नै मन पर्थ्यो त्यो बेला। शिशिर र बसन्तको कथा सुन्दा त म धेरै रोएको थिएँ। अनि म को हुँ बागमतीको निबन्ध आज पनि ताजा नै छ। दिनभरिको मेरो अर्को काम भनेको हाँस र कुखुरा र सुँगुरको गोठाला गर्दै दिन काट्नु थियो। बिस्तारै म पनि गाउँको केही साथीहरूसँग घुलमिल हुँदै गएँ। उनीहरूको सङ्गतले म पनि उनीहरूसँगै विभिन्न शारीरिक खेलहरू खेल्थेँ, नदेखी नदेखी भए पनि। भाइहरूको साथी र भाइ स्कुल पढ्न जान्थे। म भने कतिखेर भाइहरू आउला र आफू पनि खेल्न पाउला भनेर कुरेर बस्थेँ। यसै क्रममा 2054 साल चैत्र महिनाको 12 गते बुधबार मेरो कान्छा भाइको जन्म भयो, जुन बेला मेरी आमाले हामी दुई दाजुभाइलाई दोकानमा पठाएर बोलाउने कोसिस गर्नुभएको थियो। सायद भाइ जन्मन लागेकोले लाज भएर होला। कान्छा भाइको जन्म पश्चात मेरो दिनचर्या भाइकै हेरचाहमा बित्न थाल्यो। बीचबीचमा कहिलेकाहीँ आँखा शिविर सञ्चालन हुँदा चेकअपको लागि मेरो बुबाले मलाई लगिहाल्नुहुन्थ्यो, तर जुनै डाक्टरले पनि सम्भव छैन भन्ने जवाफ दिन्थे। त्यो सुन्दा मलाई बेकार जन्मे जस्तो लाग्थ्यो। गाउँको केही व्यक्तिहरूले धरानमा नदेख्ने बच्चाहरूको पढ्ने स्कुल छ, तपाईँको छोरालाई लगेर राखिदिनु, उसको भविष्य बन्छ भन्दा म घरभित्र पसेर रुन थाल्थेँ। त्यो नै मेरो लागि सबैभन्दा अबुझ निर्णय लाग्छ अहिले मलाई। बुबा आमाले पनि होस्, म बाँचुन्जेल कतै राख्दिनँ भन्ने जवाफ दिनुहुन्थ्यो, जुन भनाइ वास्तवमै मेरो जिन्दगीको आमा बुबाले गर्नुभएको अहिलेसम्मकै सबैभन्दा ठूलो गल्ती भएको भान हुन्छ मलाई। जसोतसो जिन्दगी चल्दै थियो। एक दिन पारी गाउँको एकजना भाइले मलाई भेटेर तिम्रो अपाङ्गता परिचय पत्र बनाउनुपर्छ, सरकारले पैसा दिन्छ भन्ने जानकारी गराउनुभयो। सायद त्यो दाई शारीरिक अपाङ्गता भएको व्यक्ति हुनुहुन्थ्यो होला, मलाई त्यस्तै लाग्छ। यो घटना 2062 सालतिरको हो।
परिचय पत्र बनाउँदाको कहानी अलि दिक्क लाग्दो छ। परिचय पत्रको लागि जब गाविसबाट सिफारिस लिएर विराटनगर गयौँ, जिल्लाले उमेर 16 पुगिसक्नु भएको रहेछ, पहिले नागरिकता बनाउनु पर्छ भन्ने जवाफ दियो। अनि नागरिकताको लागि फेरि सिफारिस लिएर जिल्ला बुबासँग गएँ। नागरिकता बनाएर फेरि भोलिपल्ट परिचय पत्रको लागि विराटनगर जाँदा परिचय पत्र बनाउने काम हरेक महिनाको 4 गते मात्र गरिन्छ भन्ने जानकारी पाएपछि दिक्क मान्दै फर्किएँ। त्यसपछि हरेक महिना जाने आउने काम करिब एक वर्षसम्म गरेपछि बल्ल बल्ल परिचय पत्र बनाउन सफल भएँ। परिचय पत्र बनाउँदा जिल्लाको कर्मचारीहरूले यति धेरै दुःख दिए कि आज पनि सम्झिँदा रिस उठ्छ। परिचय पत्र त बनाएँ, तर परिचय पत्रको प्रतिलिपि गाविसमा पेश गर्दा पो थाहा भयो, जुन भत्ता दिइन्छ भनेर सुनेको थिएँ त्यो त सबैलाई दिइने होइन रहेछ भनेर। मिलेसम्म मिलाइदिनुहोस् भनेर घर फर्किएँ म बुबासँग। जति जति म ठुलो हुँदै गएँ उति उति आफ्नो दृष्टिविहीनताको समस्या थाहा हुँदै गयो। दाजुभाइहरू पढ्नको लागि स्कुल जाँदा म भने घरमा नै विभिन्न खेलौनाहरूसँग मन बुझाउने बाध्यता थियो मसँग। एकातिर मेरो दृष्टिविहीनताको समस्या, अर्कोतर्फ गरिबीको। समयको हुर्काइसँगै म अब त अभाव, समस्या र दुःख चिन्न सक्ने हुँदै गएँ। खेती किसानीबाट हातमुख जोड्न पनि मुस्किल हुँदै गएको मेरो परिवार कैयौँ छाक एक मुठी चामलको जाउलोको भरमा गुजारेको पल म कहिल्यै बिर्सन सक्दिनँ। बर्खामा घरभित्र तिरपाल ओढेर बस्नु पर्दाको पीडा सम्झिँदा त यस्तो पनि दिन थियो है झैँ लाग्छ। सानो माटोको घर, परालको छानो कति पटक हावाले उडाए याद नै छैन। के गर्नु, दिन त जसो तसो कटाउनै पर्यो। अब त मैले पनि 20औं वसन्त पार गरिसकेछु। ममा बिस्तारै पढ्ने चाहना पनि तीव्र हुँदै थियो, किनकि पढाइको महत्त्व मैले बुझ्दै थिएँ। एक दिन सायद जेठ असारको समय हुँदो हो, म घरदेखि अलि तल एकजना काकाको घरमा गफ गर्दै बसिरहेको अवस्थामा मेरै गाउँको एकजना बहिनी मलाई खोज्दै आएकी रहेछिन्। उनी चाहिँ पूर्वाञ्चल अपाङ्ग महिला सङ्घमा आबद्ध रहेकी रहेछिन्, जुन संस्थाको नेतृत्व भीमा खतिवडा दिदीले गर्नुभएको रहेछ। मेरो जिन्दगीमा मलाई अगाडि बढ्नको निमित्त उहाँको ठूलो हात रहेको छ। बहिनीले हाम्रो गाउँमा अपाङ्गता भएका व्यक्तिहरूको डाटा सङ्कलन गर्ने जिम्मेवारी पाएकी रहेछिन्। मेरो बारेमा सामान्य जानकारी लिएर अन्त्यमा के तिमीलाई पढ्न मन छ भनेर सोधिन्। यो प्रश्नको जवाफमा मैले मलाई धेरै पढ्न मन लाग्ने कुरा बताएको थिएँ। त्यसपछि म भीमा दिदीलाई यो कुरा भन्छु भनेर बहिनी बिदा भइन्। त्यसपश्चात ममा कतै म पढ्न पाउँछु कि भनेर आश लाग्न थाल्यो। एक दिन भीमा दिदी आफै मलाई भेट्न मेरै घरमा आउनुभयो। दिदीसँग मलाई साह्रै पढ्न मन छ भनेर कुरा राखेपछि दिदीले म व्यवस्था गर्ने कोसिस गर्छु भनेर जानुभयो। त्यसपछि ममा पढ्ने आशा झनै बढ्न थाल्यो। मेरो उमेर बढी र अरू कोही पढ्ने व्यक्ति नभएकाले मलाई मात्र पढाउने व्यवस्थामा कठिनाई देखियो। त्यसपछि दिदीले तिमीहरूको संस्था बेलबारीमा छ, त्यहाँ सम्पर्क गर भनेर फोन नम्बर दिनुभयो। त्यति बेला मैले भर्खर भर्खर सादा फोन बोक्न थालेको थिएँ। मैले तुरुन्तै फोन गरेर संस्थामा आफ्नो सबै कुरा राखेँ। संस्थाबाट एकपटक अफिसमा आउने कुरा बताउनु भएपछि म मेरो काइला भाइसँग बेलबारी मोरङ नेत्रहीन सङ्घको अफिसमा पुगेँ। संस्थामा सावित्रा मिससँगको कुराकानीमा मैले ब्रेल लिपि सिक्न पाउने भएँ। त्यो समयमा ब्रेल तालिम आउन लागेको रहेछ। म मनमा छुट्टै खुसी लिएर घर फर्कँदै थिएँ। 2068 सालको भाद्र महिनातिर होला म ब्रेल सिक्नको निमित्त नेत्रहीन सङ्घमा प्रवेश पाएँ। मनमा छुट्टै जिज्ञासा थियो, यो ब्रेल लिपि कस्तो होला, कसरी पढ्ने होला भनेर। ब्रेल शिक्षकको रूपमा मणेन्द्र भट्टराई सर हुनुहुँदो रहेछ। सरले जब क्लास सुरु गर्नुभयो म त तीन छक्क परेँ। त्यो समयमा सानो सानो थोप्लालाई पो ब्रेल लिपि भनिँदो रहेछ। सुरुमा त म पढ्न सक्छु जस्तो लागेको थिएन, तर बिस्तारै प्रक्रिया बुझ्दै गएपछि अलि सहज हुँदै गयो। मैले करिब 2 हप्तामा नै नेपाली र अङ्ग्रेजी अक्षर पढ्न र लेख्न सक्ने भएँ। त्यो देखेर मणेन्द्र सर त अचम्ममा पर्नु भएको थियो। अब म साथीहरूलाई पनि सिकाउन सक्ने भइसकेको थिएँ।
3 महिनाको ब्रेल तालिम लिएर म घर छेउको स्कुलमा भर्ना हुन खोजेँ, तर मलाई पढाउने कुनै तरिका छैन, हामी कसरी पढाउनु भनेर जवाफ दिएर स्कुलले भर्ना लिन मानेन। त्यो क्षणले मेरो मनमा गहिरो चोट पुग्यो। म त्यो रात सुत्नै सकिनँ। मलाई ज्यादै दिक्क लाग्न थालिसकेको थियो हरेक समयहरू। दिनभरि घरमै बस्नुपर्ने, साथमा कोही नहुँदा अलिअलि गर्दै घरमा राखेको रक्सीको साथ लिन थालेछु म। बिस्तारै रक्सीसँगै चुरोटको नसा पनि ममा बढ्दै गयो। बिस्तारै गाउँको अन्य भाइहरूको सङ्गत बढ्दै गयो। नतिजा लागु पदार्थको सेवनसम्म पुगेछु म नजानिदो नजानिदो पारामा। घरमा कोही पनि नहुने, काम पनि नहुने। मेरो दिनभरि केटाहरूसँग भेला भएर गाँजा चुरोटमा नै दिनहरू बित्न थाल्यो। घरको सबैभन्दा ज्ञानी कहलिने म बिस्तारै घरमा पैसा लुकाउनु पर्ने स्थितिको सिर्जना मैले गराउन थालेँ। पैसाको अभावमा मैले धेरै धान झार्ने, धानको कुन्यौ लगाउने, गोरु दाइँ गर्ने, धानको बिटा बोक्ने, तोरी झार्ने जस्ता काम पनि गरेँ। करिब 2 वर्ष जति मेरो समय यसरी नै बित्यो। 2070 सालको अन्त्यतिर फेरि एक महिनाको लागि ब्रेल तालिममा सहभागी हुने अवसर मलाई प्राप्त भयो। लागु पदार्थमा डुबिसकेको म त्यो समय बिताउन धेरै कठिन भयो। कहिलेकाहीँ त बाहिर गएर रक्सी खाएर आउँथ्यौँ दाईहरूसँग। चुरोट त त्यहीँ उडाइन्थ्यो लुकी लुकी। तालिमको अन्त्यमा समापन कार्यक्रममा मैले आफ्नो अनुभव बताउनु पर्ने तयारी गरिएको रहेछ। त्यसपछि मलाई बोल्नका निमित्त माइक दिइयो। त्यहाँ मैले जे बोलेँ त्यो नै मेरो शिक्षा प्राप्तिको कोसेढुङ्गा साबित भयो भन्दा फरक पर्दैन। मैले बोलेको धेरै अंशहरू मलाई आज पनि याद छ। मैले बोल्ने क्रममा धेरै सङ्घ संस्थाहरूको प्रतिनिधि, नगरपालिकाको मेयर, विभिन्न नेता तथा समाजसेवीहरू कार्यक्रममा हुनुहुन्थ्यो। मैले त्यो कार्यक्रममा बोलेको केही कुराहरू अझै पनि मेरो मानसपटलमा गुन्जिरहन्छन्। वास्तवमा यो तालिमहरू किन वर्ष वर्षमा सञ्चालन गरिन्छ? के संस्थाको कमाई धन्दा र देखाउनकै लागि मात्र हो? अहिलेसम्म यो तालिमबाट कसले के फाइदा गर्यो भन्न सक्नुहुन्छ? खै मलाई त केही फाइदा भएन। मलाई पढ्न मन छ, तर यो ब्रेल लिपिले मेरो शिक्षा अगाडि बढाउन सकेन त। यदि तालिमबाट कसैलाई केही लाभ हुँदैन भने यस्ता तालिम सञ्चालन गर्नुको के अर्थ? बरु सक्नुहुन्छ भने म जस्ता पढ्न इच्छा हुनेहरूका लागि बोलिदिनुहोस् न सम्बन्धित संस्थाहरूले, आदि आदि यस्तै बोलेको थिएँ। मेरो त्यो भाषणपछि धेरै खैलाबैला भयो कार्यक्रममा। कार्यक्रममा धेरै प्रतिनिधिहरूले आश्वासन दिए मलाई। नेत्रहीन सङ्घको कामप्रति पनि धेरैले प्रश्न उठाए। एक महिनाको तालिम सकाएपछि म घर फर्किएँ बिना कुनै आश र खुसी। एक दिन म घरमै खै के काम गर्दै गर्दा संस्थाबाट सावित्रा मिसको फोन आयो। तिमी तिम्रो घर छेउको स्कुलमा आऊ, म त्यहीँ हुन्छु भन्ने कुरा मिसले फोनबाट गर्नुभयो। स्कुलको लोकेसन बताएर म केही कागजातहरू बोकेर हतार हतार स्कुलतिर लागेँ। म स्कुल पुग्दा अघि नै मिस आएर मेरो कुरा स्कुलको प्राध्यापक सरसँग राखिसक्नु भएको रहेछ। स्कुल पुग्दा म अलि भावुक र आशावादी देखिन्थेँ। प्राध्यापक सरसँग कुरा गर्दै जाँदा मेरो परीक्षाको उत्तर कापी संस्थामा पठाउने, मैले लेखेको गृह कार्य पढेर सुनाउने जस्ता सहमति भएपछि मेरो त्यो स्कुलमा एकैचोटि कक्षा 5 मा भर्ना भयो। त्यो दिन म यति हर्षित भएँ कि स्कुलबाट घर पुग्दासम्म धेरै सपनाहरू बुनिसकेको थिएँ मैले मनै मनमा। भोलिपल्ट स्कुल पुग्दा सबै केटाकेटी आश्चर्यमा परे म पढ्न आएको देखेर। सुरुमा त नयाँ सर पढाउन आउनुभएछ जस्तो लाग्यो रे केटाकेटीहरूलाई। घरदेखि नजिकै स्कुल भएकोले खासै जान आउन समस्या थिएन मलाई। पढ्नको लागि एउटा सानो रेकर्डिङ डिभाइस दाजुलाई किनी मगाएको थिएँ। त्यसमा किताबहरू पढेर रेकर्ड गर्न लगाउँथे भाइहरूलाई, अनि त्यही सुनेर म आफ्नो गृह कार्य र याद गर्नुपर्ने कथा, कविता र शब्दार्थहरू याद गर्थेँ। कक्षा 5 को पढाइ पनि सकियो। म दोस्रो रोल नम्बरमा पास भएर कक्षा 6 मा पुगेँ। म पढ्ने स्कुल प्रावि भएकाले अब बाँकी पढाइको लागि फेरि चुनौती देखियो। घरदेखि 30 मिनेटको बाटोमा अर्को स्कुल थियो। त्यहाँ भर्ना हुन जाँदा त्यो स्कुलले मलाई सिधै इन्कार गर्यो भर्ना हुन। बरु बेलबारीमा एउटा स्कुल छ, त्यहाँ पढ्न सल्लाह दियो त्यो स्कुलले।
त्यसपछि भोलिपल्ट बेलबारीको कबीर माध्यमिक विद्यालयमा पुगेँ म। त्यो स्कुलको बारेमा बुझ्दा विशेष कक्षा मार्फत दृष्टिविहीन विद्यार्थीहरूलाई पढाउने गरिँदो रहेछ। मेरो उमेर धेरै नै बढी भइसकेकोले सुरुमा अलि अन्कनाए पनि अन्ततः मलाई कबीर माध्यमिक विद्यालयमा भर्ना गरियो। त्यो स्कुलमा होस्टेलको समेत व्यवस्था रहेको हुँदा धेरै नै सहज भएको महसुस मलाई भयो। स्कुलमा पनि ब्रेल लिपिको पुस्तक हुने भएकाले पढाइमा झनै सहज भएको थियो मलाई। पढाइमा मेहनत गरेर होला सधैँ रिजल्ट सोचेको भन्दा राम्रै आउँथ्यो। स्कुलको अतिरिक्त क्रियाकलाप अन्तर्गतको विभिन्न कार्यक्रममा जस्तै वाद विवाद, हाजिरी जवाफ, वक्तित्व कला जस्ता कार्यक्रममा मेरो सहभागिताले प्रायजसो पुरस्कारकै नतिजा दिन्थ्यो। पढाइको क्रममा स्कुलकै बाल क्लब सञ्चालन गर्ने मौका पनि मिल्यो मलाई, जुन मेरो नेतृत्वमा सञ्चालन भएको बाल क्लबले गरेको छाप अझै पनि अविस्मरणीय छ भन्नुहुन्छ त्यहाँका शिक्षकहरू। गाउँमा पनि बाल क्लबको नेतृत्व गरेर धेरै गाउँ सरसफाई, चेतनामूलक विभिन्न कार्यक्रम सञ्चालन गर्ने बानी परिसकेकाले गर्दा होला स्कुलको बाल क्लबमा पनि नयाँ नयाँ योजना हुन्थ्यो मेरो। 2076 साल लागेर पनि माघ महिना चल्दै थियो। स्कुलमा एसईईको चर्चा निकै बढ्दो थियो। जति जति एसईईको चर्चा हुन्थ्यो उति उति मलाई भने लेखन सहयोगी को राख्ने भन्ने चिन्ता बढ्दै थियो। अब त स्कुलले टेस्ट परीक्षा लिने मिति पनि सार्वजनिक गर्यो। यता मेरो भने लेखन सहयोगीको टुङ्गो नै लागेको थिएन। हामी दृष्टिविहीन विद्यार्थीहरूलाई पढ्नुभन्दा बढी लेखन सहयोगीको बढी समस्या हुन्छ, जुन जसले भोग्छ उसलाई मात्र थाहा हुन्छ। बल्ल बल्ल म पढ्ने स्कुलकै कक्षा 9मा पढ्ने एकजना बहिनीलाई परीक्षा दिनको निमित्त मनाएँ। तर टेस्ट परीक्षा हुनुभन्दा एक दिन अगाडि दादा म त नभ्याउने भएँ भनेर खबर पठाइन्। मलाई लाग्यो अब म परीक्षा दिन पाउँदिनँ होला भनेर। धन्न अर्की बहिनीले म सहयोग गर्छु दादा भनेर टेस्ट परीक्षा लेखिदिएन्। टेस्ट परीक्षा सकिएपछि अब एसईईको तयारीमा म लागेँ। एसईईको परीक्षा पनि पहिले लेखिदिने बहिनीले नै लेखिदिने भइन्। एसईईको परीक्षा भोलि छ, आज बेलुका कोरोनाको कारण लकडाउन गर्ने सरकारको निर्णय सार्वजनिक भयो। मनमा अचम्मको बादल बर्सियो, लौ अब के हुने हो भनेर। भोलिपल्टदेखि सबै कल कारखाना, स्कुल, कलेज, सरकारी कार्यालय, सवारीका साधन सबै बन्द हुने भयो। म लगायत हाम्रो होस्टेलको सबै विद्यार्थीहरू आफआफ्नो घर फर्कियौँ। लामो समयसम्म देश लकडाउनमा राख्नु परेकाले एसईईको नतिजा पहिले स्कुलले लिएको टेस्ट परीक्षाकै आधारमा रिजल्ट निकाल्ने भयो, जसमा म B+ नतिजाको साथमा 10 कक्षामा उत्तीर्ण भएछु। अब 11-12 पढ्नुपर्ने थियो मैले, जसको लागि धेरै कलेजमा पढ्नको लागि बुझेँ, तर कुनै पनि कलेज सहज लागेन मलाई। त्यसपछि दृष्टिविहीन साथीभाइ र परिवारको आग्रहमा उदयपुर जिल्लाको श्री जनज्योति माध्यमिक विद्यालयमा म 11-12 पढ्ने भएँ। त्यहाँ पनि होस्टेलको व्यवस्था भएकोले सहजै हुन्छ होला भन्ने सोचेको थिएँ, तर होस्टेल गएपछि पो थाहा भयो त्यहाँ त छात्रा विद्यार्थीहरू मात्र रहेछन्, कोठा पनि सीमित मात्र रहेछ। ठिकै छ, पढाइ नै ठुलो हो बसाइँभन्दा भन्ने सोचेर कलेज जान्थेँ म बिहान बिहानै उठेर। मेरो लागि कुनै कोठा थिएन त्यहाँ। दिनभरि बाहिर बेन्चीमा बसेर दिन काट्नुपर्ने बाध्यता थियो मेरो। घरिघरि बहिनीहरूको कोठामा गएर बस्थेँ। सुत्नको लागि पनि अलि पर त्यही होस्टेलको आयाहरू सुत्ने कोठाको छेउमा एउटा खाट राखिएको थियो मेरो लागि। सुख दुःख बसाइँको साथ पढाइ पनि राम्रै हुँदै गयो मेरो। मैले 11 पछि शिक्षा संकायमा मेजर नेपाली लिएर पढेको थिएँ। अब 11 कक्षाको पनि परीक्षा आउन लागेको थियो। मलाई भने फेरि पुरानै घाउ बल्झिएको महसुस हुन थाल्यो। लेखन सहयोगीको लागि मैले धेरै भाइ बहिनीहरूसँग गुहारेँ। अन्तत एकजना भाइले मेरो परीक्षा लेखिदिने भयो। मनमा अलि खुसी मिलेको आभास भयो मलाई। होस्टेलमा आया र आयाहरूको घर परिवार पनि त्यहीँ बस्ने भएकोले दिनहुँ जसो झगडा गरिरहन्थे। मलाई भने ज्यादै दिक्क लाग्न थाल्यो। केही महिना कलेज नगएर घरमै बसेर अध्ययन गर्ने निर्णय मैले गरेँ र म घर फर्किएँ। कक्षा 12 को पनि परीक्षा हुन लागेको थियो। यसपालि भने लेखन सहयोगीको लागि मलाई समस्या भएन।
कारण पहिले 11 कक्षाको परीक्षा लेखिदिने भाइले नै मैले यसपालि पनि लेखिदेऊ भनेर गरेको आग्रहलाई सहजै स्वीकारेको थियो। कक्षा 12 को परीक्षा पनि सकियो। मनमा अलि स्वतन्त्र भएको आभास भयो मलाई। स्कुल लेभलको पढाइसँगै मोरङ नेत्रहीन सङ्घमा समेत आबद्धता बढ्दै थियो मेरो। विभिन्न कार्यक्रमहरूमा जाने, कार्यक्रमहरूको नेतृत्व गर्ने जिम्मेवारी ममा बढ्दै थियो। त्यसै क्रममा बेलबारी ओपिडीको आयोजना अनि बेलबारी नगरपालिकाको आर्थिक सहयोग र मोरङ नेत्रहीन सङ्घको व्यवस्थापनमा एक महिने कम्प्युटर प्रशिक्षकको जिम्मेवारी मलाई दिइयो। मैले घरमै बस्दा भाइहरूको कम्प्युटर स्क्रिन रिडर जज र एनबिडिएको सहयोगमा कम्प्युटर चलाउन सक्ने भएको थिएँ। कम्प्युटर चलाउने ज्ञान मलाई मेरो काइँलो भाइले दिएको हो। अहिले पनि केही समस्या पर्यो भने भाइले नै मलाई सहजीकरण गरिदिन्छ। मेरो प्रशिक्षणको क्रममा मैले 5 जना दृष्टिविहीन र 5 जना शारीरिक अपाङ्गता भएका भाइबहिनीहरूलाई कम्प्युटर सिकाएको थिएँ। त्यसपछि मेरो सक्षमता देखेर TLM नामक संस्थाले फेरि पनि कबीर माध्यमिक विद्यालयमा अध्ययनरत दृष्टिविहीन विद्यार्थीहरूलाई कम्प्युटर सिकाउनको लागि स्कुलसँग सहकार्य गरेर 4 महिनासम्म कम्प्युटर शिक्षकको रूपमा तलब दिएर नियुक्ति दियो। TLM र स्कुलको मौखिक सहमतिमा मेरो नियुक्तिलाई निरन्तरता दिने भने पनि स्कुलले त्यसलाई निरन्तरता दिन सकेन र म फेरि घरमा नै बेरोजगारीको उदाहरण भएर बसेँ। प्रविधि मैत्री समाजको परिकल्पना स्वरूप पुनः अपाङ्गता भएको व्यक्तिहरूका लागि आधारभूत कम्प्युटर तालिम दिने निर्णय बेलबारी ओपिडीको निर्माण भएछ, जसमा गौरीभक्त होटल म्यानेजमेन्टको आर्थिक सहयोगमा TLM को सहकार्य र ओपिडीको व्यवस्थापनमा सञ्चालन हुने भयो, जसमा मलाई नै कम्प्युटर प्रशिक्षकको रूपमा TLM र बेलबारी ओपिडीले निर्णय गर्यो। तालिमको क्रममा निरीक्षण गर्नको लागि TLM संस्थाको तत्कालीन कार्यक्रमको निर्देशक आदरणीय विपिन सर र उद्योग वाणिज्य सङ्घ विराटनगरकी कार्यकारी संस्थापक सदस्य सरू मेडमले मेरो प्रशिक्षण मन पराउनु भएर हालमा कार्यरत मदर प्राइड बोर्डिङ स्कुलमा कम्प्युटर शिक्षकको रूपमा काम गर्नको निमित्त सहजीकरण गरिदिनुभयो। यो मेरो आफ्नो जीवनको कथा लेख्दासम्म म त्यही बोर्डिङ स्कुलमा कार्यरत छु। हाल यो स्कुलमा कार्यरतको क्रममा मैले धेरै कठिनाई भोग्नु परिरहेको छ। सबैभन्दा पहिलो कठिनाई स्कुलसम्मको यात्राको रहेको छ, किनकि मेरो घरभन्दा मैले काम गर्ने स्कुल धेरै टाढा पर्छ। मैले घरबाट निस्किएर करिब 15 मिनट हिँडेपछि बस चढ्ने बाँसघारी चोकमा पुग्छु। त्यसपछि बस चढेर करिब 22 किलोमिटरको यात्रापछि बरगाछी चोकमा उत्रिएर अटो रिक्सा चढेर स्कुल पुग्नुपर्ने हुन्छ। फर्कँदाको क्रम पनि त्यही नै हो, न त बसमा नै सहजै चढ्न र उत्रन पाइन्छ। यसो गर्दा मेरो दैनिक सरदर 200 भन्दा बढी खर्च हुन्छ। त्यतिसम्म त ठिकै छ, तर स्कुलले समयमा तलब पनि दिँदैन, न त तलब धेरै नै होस्। के गर्नु, जागिर भनेर हात हालिहालियो। अहिले यो जागिर न त छोड्नु न त निरन्तरता नै दिनु जे भइरहेको छ। जे होस्, जिन्दगी जसो तसो चल्दैछ। हाल म सुकुना बहुमुखी क्याम्पसमा शिक्षाशास्त्र अन्तर्गत दोस्रो वर्षमा अध्ययनरत छु। स्कुलमा अध्यापनको लागि जानुपर्ने भएकाले हाल म मेरो आफ्नो क्याम्पस पनि जान सकिरहेको छैन। घरैमा खाली समय भएको बेला अडियो किताब सुनेर आफ्नो क्लासको तयारी गरिरहनु परेको मेरो वर्तमान अवस्था छ। अडियो किताब पनि सहजै उपलब्ध नहुने भएकाले त्यसमा पनि धेरै कठिनाई भोगेको अनुभव छ मसँग। मेरो अङ्ग्रेजी अलि राम्रो दखल नभएकाले तयारी धेरै नै गर्नुपर्ने हुन्छ स्कुलमा पढाउनको निमित्त। सायद धेरै समय दिन नसकेर पनि होला यसपालिको शिक्षक अनुमति पत्र लाइसेन्समा पनि नाम निस्किएन, जसको पीडा मलाई सदैव रहिरहेको छ। वर्तमान समयमा म पुनर्स्थापना विकास मञ्च सुन्दर हरैजाको उपाध्यक्ष, युवा नेत्रहीन सङ्घ जिल्ला शाखा मोरङको सचिव र मोरङ नेत्रहीन सङ्घको कार्यकारी संस्थापक सदस्यको रूपमा कार्यरत छु। मेरो रुचि भनेको शिक्षक पेसा, सामान्य राजनीतिमा चासो, गीत सङ्गीत सुन्ने र हल्का गुनगुनाउने आदि रहेको छ। टेक्नोलोजी र कम्प्युटर सम्बन्धी ज्ञान लिएर त म कहिले थाक्दिनँ, तर मेरो आफ्नै कम्प्युटर समेत नभएकोले मेरो कम्प्युटर सम्बन्धित काम गर्ने सपना धेरै अधुरो नै रहिरहेको छ। आजसम्मको जीवन भोगाईमा धेरै कर्महरू गरिसकेँ।
लेख्ने क्रममा कति याद भए कति भएन, कति महत्त्वपूर्ण घटनाहरू लेख्नको लागि अलि सम्भव भएन, जस्तै आफ्नै अधिकारको निमित्त गरेको सङ्घर्ष, दुर्घटनामा परेर 4 महिनासम्म घरमै बस्नुपर्दाको पीडा, प्रेम प्रसङ्गको पाटो। यो प्रसङ्गहरू नउठाउनुको कारण छुट्टै एउटा कथाको सृजना गर्नुपर्ने हुन्छ। जिन्दगीको कुनै मोडमा बसेको थियो मेरो पनि गहिरो प्रेम कसैसँग, अनि पाएको छु उपहार स्वरूप धोकाको श्रीपेच, जसको प्रभाव सपनामा पर्ने गर्छ कहिलेकाहीँ। परेको थिएँ म पनि दुर्घटनामा अनि हिँडेको छु सेतो छडीको सट्टामा बैशाखी लिएर कुनै समय। गरियो प्रयास आफ्नो अधिकार प्राप्तिको निमित्त, गरियो सङ्घर्ष कुनै परिस्थितिमा। जिन्दगीको यात्रा गर्ने क्रममा धेरै उतार चढावहरू आए, जुन लेखेर सम्भव नै छैन। मैले धेरै आफ्नो सिर्जनाहरू लेखेको थिएँ ब्रेल लिपिको माध्यमबाट, तर यो मेरो ब्रेल लिपि कसले पो बुझ्छ र भनेर लेख्दै च्यात्दै गरेको पनि थिएँ पहिला पहिला। हिँड्दा, बोल्दा, खाँदा, काम गर्ने क्रममा कति ठाउँमा लड्यो, के साध्य र? जे होस्, दृष्टिविहीनको जिन्दगी बाँच्न सहज छैन। मान्दैन यो समाजले हामी पनि यही परिवेशको एउटा हिस्सा हो भनेर, अनि बुझ्दैन कि हाम्रो पनि भावना र मन हुन्छ भनेर। यतिसम्म कि यो लेख पढिरहँदा पनि मनमा एउटा प्रश्न आएको हुनुपर्छ तपाईँको पनि, साँच्चीकै यो कथा मैले नै लेखेको हो भनेर। अनि बिचराको भावना त पक्कै प्रकट भएको होला। तर 21औं शताब्दीको सर्वश्रेष्ठ प्राणीलाई यो थाहा छैन कि संसार बदलिन्छ क्षमताले, न कि बिचरापनले। यसो भनिरहँदा सबै नराम्रो मात्र छ भनेर भन्न खोजेको चाहिँ होइन, तर जे जति सोच र विचार छ हामीप्रति राज्य र यो समाजको, त्यो पर्याप्त छैन। मलाई लाग्छ सायद जिन्दगी एउटा वृक्ष हो, जहाँ जति हाँगाहरू पलाउँछन् त्यसमा फल फल्छ। त्यस्तै जिन्दगीमा पनि धेरै घटनाहरू जोडिन्छन्, त्यसले कुनै न कुनै नतिजा दिएर जान्छ, चाहे त्यो राम्रो होस् या नराम्रो। यदि कसैले सोधे मलाई के हो जिन्दगी भनेर, त्यसमा मेरो जवाफ हुनेछ, समयको माग परिपूर्ति गर्ने साधन नै जिन्दगी हो। जिन्दगीको यात्रामा म अनवरत रूपमा हिँडिरहेको छु। हेरौँ कहिले जिन्दगीको यात्रामा पूर्ण विराम लाग्छ अनि जानेछ सदाको लागि समाप्त भएर, देहसँगै माटोमा विलीन हुँदै मेरो निम्ति सृष्टिले छुट्याएको यो जीवनलीला।